नमस्कार, आराम हुनुहुन्छ?
सर एकदम राम्रो सर। अनि आराम छ?
ठिक छ, एकदम ठिक छ।
त्यही त बिचमा भेटघाट पनि भएन, हजुर साह्रै व्यस्त हुनुभयो जस्तो छ।
त्यही त, हो नि,
अनि सर आराम हुन्छ?
सबै ठिक छ। के छ अरू?
राम्रो छ, राम्रो।
के छ अब यो हामी त देश बनाउन अगाडि बढौँ, देशलाई कृषि नै हो हामीले अगाडि बढाउन सक्ने आधार भनेको, किनभने संसारका धेरै देशहरू धेरै मुलुकहरू कृषिमा आधारित भएर हिँडिरहेका
हजुर हो नि।
छन्। त्यसैले गर्दा हामीले पनि त्यही सोच्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
तर अब देशमा अहिले कस्तोसम्म देखियो भने अहिले हाम्रो पार्टीले पनि अलिकति आन्दोलन गरेको अवस्था छ। हाम्रो पार्टी मात्रै होइन, 12वटा कम्युनिस्ट दल मिलेर विरोधी पनि हामीले सुनेका छौँ।
हजुर हजुर
यसमा कस्तो देखियो भने जस प्यालेस्टाइनमा नरसंहार भएको विषय
हजुर
यो मानव मर्न हुन्न भन्ने खालको विषय पार्टीले उठाएको छ।
नानु म्याडमहरू आरामै छ।
सबै राम्रो, सबै राम्रो छ।
त्यो बिचमा हजुर यसो चाहिँ देशको विभिन्न भूभागतिर जानुभएको थियो, हजुर चाहिँ चितवनतिर पनि गएको देखाएको थिएँ, त्यसै गरी गाई फार्महरू पनि हेरेर आउनुभएको देखेको थिएँ।
गजब रहेछ नि सर चितवन त।
त्यही त।
हामीले गाई 225वटा गाई, दिनमा 2000 लिटर दुध, जम्मा 4-5 जना मात्रै त्यहाँ म्यान पावर, अत्याधुनिक प्रविधिबाट गर्नुभएको रहेछ उहाँहरूले।
हजुर। ओहो, र त्यत्रो गाईलाई जम्मा 4-5 वटा मात्रै म्यान पावर।
4-5 जना मात्रै।
ए हजुर
त्यसका त धेरै तपाईँको प्लान रहेछ कि उहाँहरूको, जस्तो ग्यास निकाल्ने, यता दुधका प्रडक्टहरू भयो, दुध बेच्नुभन्दा दुधको प्रडक्ट बेच्दाखेरि राम्रो हुन्छ भनेर त्यस्तो छ।
हजुर हजुर हजुर। ओहो,
जस कृषिमा राज्यले केही न केही, अब राज्यमा हुन त सबै जनताले गर्ने हो, जनताहरू आफ्नो ढङ्गले लागिराख्नु भएको छ कृषिलाई प्रमोट गर्नलाई।
त्यो त मलाई चाहिँ हजुरले चाहिँ त्यहाँ जाँदाखेरि त्यो फार्म चाहिँ अब मैले चाहिँ अब यसो ठाउँ ठाउँमा साथीभाइहरूलाई हेर्छु, कुरा गर्छु, गाउँघरतिर पनि जान्छु, धेरै जसो कृषकहरूको पीडा के देख्छु भने हजुरको कोही बाख्रा पालन गरेका छन्, कोही माछा पालन गरेका छन्, कोही कृषि पालन गरेका छन्, तर सबै चाहिँ एकदम चाहिँ दर्दनाक स्थिति छ क्या हजुरको। इकोनोमिकली सस्टेन गर्न नसकेको स्थिति छ क्या।
यसमा यस्तो छ सर, खास यो के हो भने राज्यले संसारका सबै प्राय देशहरूमा म आफूले बुझेको थिएँ कृषकलाई धेरै ठाउँमा सहुलियत दिएका छन् क्या।
हजुर हजुर
जस्तो तपाईँ तेल किन्न जानुहोस् होइन, कति पर्सेन्ट डिस्काउन्ट छ, खाद्यान्न किन्न जानुहोस् डिस्काउन्ट छ।
हजुर हजुर
त्यो कृषिको आइडी भएपछि राज्यले एउटा संरक्षित क्षेत्र उसलाई घोषणा गरेको छ कृषकहरूलाई।
हो
यसरी उनले सुविधाहरू पनि दिएका छन्। तर हामी कहाँ त्यो चाहिँ छैन।
हजुर
कृषकको नाममा ल्याउने बजेट गैर कृषकले बजेट खाने, अनि करोडौँ अरबौँ जान्छ त्यहाँ।
त्यही त। हजुर
हरेक वर्ष हामी कहाँ बजेट छोडिन्छ नि, त्यो बजेट त तपाईँको गैर कृषकले पैसा खाएर सकेको छ। यस्तो छ अवस्था। राज्य अलिकति संवेदनशील भएन क्या। हामीले जसरी एउटा कम्पनी चलाउँदाखेरि हामीसँग मान्नुहोस् न 10,000 रुपियाँ छ होइन, त्यो 10,000 रुपियाँमा पहिला के बनाउने भनेर सोच्छौँ नि त।
हजुर ओके हो नि, डेफिनेटली
10,000 छ अथवा हामीसँग 10 लाख छ, त्यो कम्पनीमा पहिल्यै गाडी त किन्दैनौँ नि त होइन।
हो, किन्दैन
मान्नुहोस् न त्यही दुध डेरीकै कुरा गरौँ, दुध डेरी सञ्चालन गर्नलाई हामी पहिले 10 लाखको गाडी किन्यौँ भने त दुध किन्न सक्दैनौँ, त्यसपछि हाम्रो प्रोजेक्ट फेल हुन्छ, गाडी पनि तपाईँको के हुन्छ लोनमा लिएको हुन्छ, लोन तिर्न सक्दैनौँ।
हो हजुर हो डेफिनेटली हो नि
अहिले हाम्रो बजेट के हो भने हाम्रो राज्यले जुन जनताबाट उठाएको करका अथवा विदेशी निकायबाट ल्याएर सङ्कलित भएको रकम जुन छ राज्यको ढुकुटी कोष जुन छ त्यसै गरी खर्च भएको छ।
हो
आज मुगली नारायणघाटको सडकमा गाडी बगाएको बगाइ छ, मितेरी पुलमा तपाईँको चाइनाको नाकाको पुरै पुल घर पुरा बेहाल छ अवस्था होइन।
त्यही त। के होइन, हजुर केरुङको हजुर हजुर
केरुङको यता तपाईँको यो नारायणघाट मुगलिङको बाटोको अवस्था हेर्नुहोस्, वर्षौँ भइसक्यो, तर राज्य गएर एउटा पैसा खनाउँछ।
त्यही त त्यही त हो नि,
राज्य गएर तपाईँको प्लेनै नउड्ने, जहाजै नउड्ने ठाउँमा तपाईँको त्यो अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो पैसा अनाप रूपमा खसाएर, अरबौँ खसाएर भएको ढुकुटी मात्रै फसाएको होइन नि, अझै ऋण थुपारेको पनि यस्तो छ अवस्था।
अरब हजुर एकदम
यो अवस्थाले यो देशलाई अगाडि बढाउने अहिलेका नेताहरूमा त्यो चिन्तन, त्यो मनस्थिति, त्यो चाहिँ विकास भएन।
हजुर हजुर
त्यसैले गर्दा अहिले पनि तपाईँको हालसालै हामी कहाँ के छ भने यो जुन इजरायल र
इजरायल र इरान
इरान र इरान बिचको जुन युद्ध छ त्यसमा प्यालेस्टाइनमा माथि हमला गर्यो भन्ने कुरा जुन उठाइरहेको छ होइन, इजरायलले अथवा अमेरिकाले पनि त्यहाँ गर्यो भन्ने कुरा छ।
यो हजुर हो इजरायलले हजुर हो हो हो
अनि हामीले यस्ता विषयहरूमा ठिक छ, असंलग्न राष्ट्रको जुन सम्झौता अनुसार राष्ट्रसङ्घमा भएका सबै देशहरूले मान्नुपर्छ, ती सम्झौतालाई उल्लङ्घन गर्न हुँदैन भन्ने बाटो एउटा छ।
हजुर हो
तर हामीले आज बसेर फलाना देशले यसो गर्नुहुन्न भनेर हामीले भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
छ
किनभने अहिले पनि हामीले भन्नुहोस् न, यही देशबाट इजरायलमा गएर हाम्रा नागरिकहरू रोजगार गरिरहेका छन्, त्यहाँबाट ल्याएको पैसाले दाल भात खाएर आफ्नो परिवारसित बसेका छन्।
हो नि हो गरिरहेको छ। डेफिनेटली।
त्यहीँको टेक्नोलोजी मैले अस्ति एउटा हेरेँ, इजरायलबाट ल्याएको एउटा तपाईँको सानो त्यो बोरा जत्रो टेक्नोलोजी, त्यो त गोबर ग्यास प्लान्ट रहेछ क्या।
हजुर। ओहो,
सङ्खुवासभाको एउटा कृषकले त्यहाँ राख्नु भएको रहेछ बोरा जस्तो
बोरामा गोबर ग्यासको प्लान्टै लिएर आए।
हो। अब त्यो तपाईँको 20-25 हजारको मात्रै पाउँदो रहेछ।
हजुर। हो।
यस्ता खालका टेक्नोलोजी ट्रान्सफरका कुराहरू रहे, त्यहाँबाट तपाईँको एग्रिकल्चर टेक्निकल टेक्नोलोजी कुराहरू भए होइन।
हजुर। डेफिनेटली।
र नेपालमा ट्रान्सफर भइरहेछ क्या।
हजुर। हो नि।
एक त रेमिटेन्स भित्रिएको छ, दोस्रो बेरोजगारले रोजगार पाएको छ होइन, यतापट्टि त्यो पैसा ल्याएर उसले आफ्नो घर बन्दोबस्त उसले मिलाएको छ अवस्था छ।
हो, सही हो, मिलाएको हो नि।
र त्यो गोबर ग्यास प्लान्टले बोरा जस्तै खम्चाएर ल्याउन मिल्ने रहेछ।
हजुर। ओहो।
अनि एउटा गाई पाल्यो भने उसले अरू ग्यास जो हाम्रो एलपिजी ग्यास छ त्यो उसले राख्नै छोडेछ।
हजुर। ल, यस्तो
अहिले गोबर ग्यासको गाईको डङ त्यो होइन डङ्क भयो, गोबर भयो, त्यसैमा गाईको युरिन पनि त्यसैमा राख्यो, तुरुन्तै ग्यास आयो।
यति राम्रो टेक्नोलोजी रहेछ। हजुर। हजुर। राख्यो।
त्यो युरिन र उ गएर स्लजेस के भन्छ त्यसलाई होइन, त्यो कम्पोस्टमा गयो।
हजुर, त्यो कम्पोस्टमा बन्छ। हजुर।
अनि किचन वेस्टलाई पनि लगेर सँगै उसले तुरुन्तै उसमा बारीमा सप्लाई गर्छ।
ल। हजुर। हो
भनेपछि इजरायलमा त्यसरी काम गर्दा त्यो टेक्नोलोजी उसले यहाँ ल्यायो।
हो नि। हो नि।
यस्तो खालको टेक्नोलोजी ल्याएको अवस्थामा हामीले, हाम्रो देशले, हाम्रो पार्टीले के गर्यो भने अहिले चाहिँ जुन 12वटा कम्युनिस्टहरूले तपाईँको कम्युनिस्ट दलहरूले प्यालेस्टाइनको नरसंहारको विषयमा बोलेको छ होइन, हामीले बोल्नुपर्छ, त्यो कुरा सही हो।
हो। हजुर। हजुर। हो। हो। हजुर। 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 हजुर।
सरलाई कस्तो लाग्छ?
है, मलाई यसमा हजुरको कुरो एकदम मलाई चाहिँ चित्त बुझेको छ। यसमा मेन कुरो के छ भने भिजन राख्नुपर्छ, अमानवीयता हुनु भएन। यसको विरोध एउटा मौखिक रूपले गर्नु आफ्नो ठाउँमा छ, तर अब इजरायलले के गर्नुहुन्छ के गर्नु हुँदैन, प्यालेस्टाइनले के गर्नु, उनीहरूको धेरै ठुलो गहिरो उनीहरूको समस्या छ। त्यो गहिरो समस्यामा हामी उल्झिन चाहिँ सक्दैनौँ होइन। र मेन समस्या मैले के देख्छु भने अब यसो अरब कन्ट्रीमा केही समय बसेको कारणले यसो इजरायलको पोलिसीहरू बुझेको र इजरायलको बर्थ कसरी भयो भन्ने कुरो चाहिँ यसो इतिहासमा पढेको देख्दाखेरि उनीहरू दुई बिचमा चाहिँ जन्मजात एउटा दुश्मनी छ, जसलाई चाहिँ अब चाहिँ अरबहरूले चाहिँ अब जहिले पनि डेथ टु इजरायल भन्छन्, इजरायललाई चाहिँ नक्सैबाट हटाउनुपर्छ भन्छन् होइन। भने इजरायलीहरू चाहिँ हामीहरू चाहिँ अब चाहिँ समाजले हामी होलोकास्टमा परेका मान्छेहरू होइन, सारा संसारबाट हेपिएर हामी चाहिँ एउटा जरो गाडेर हाम्रो जातीय नै त्यहाँ नै हाम्रो चाहिँ एथनिसिटी नै हाम्रो चाहिँ बिलाइसकेको मान्छेहरू चाहिँ अहिले यहाँ दुःख सङ्घर्ष गरेर इजरायल भन्ने देश बनायौँ। हाम्रो उत्पत्ति, हाम्रो चाहिँ कमसेकम सस्टेनेबिलिटी, हामी पनि बाँच्न पाउनुपर्छ भने अधिकारलाई चाहिँ अब रहोस् भन्ने कुरो इजरायलीहरूको कुरो हो। उनीहरू फ्रेन्डसिप हामी हुन चाहन्छौँ, तर डेथ टु इजरायल चाहिँ नहोस् भन्ने कुरोमा चाहिँ इजरायलीहरूको कुरो छ। त यी कुरोहरूमा अब ठिक छ, इजरायल र अब प्यालेस्टाइनहरूको जे भएछ त्यसमा हामीले विरोध गर्नु त्यसमा ठिकै छ, केही छैन, त्यसमा मलाई चाहिँ त्यति उ लाग्दैन। एउटा देशले हामीले त्यो कुनै पक्षले अमानवीय व्यवहार गर्यो भने अमानवीय चाहिँ नहो है भनेर इजरायलले गर्छन् इजरायललाई, प्यालेस्टाइनले गर्छन् प्यालेस्टाइन, कसैको पनि एक्जिस्टेन्सको एगेन्स्टमा नजाऊ है भनेर भन्नु चाहिँ हामीले एउटा सकियो होइन।
द्वन्द्वमा विरोध गर्नु चाहिँ पर्यो, मानव संहार भएको मानव।
तर अब यसलाई चाहिँ हामीले एकदम जुलुसको रूपमा हाम्रो देशमा त्यो मुद्दा स्थापित गरेर मान्छेलाई जुलुसमा ल्याएर यो गर्नु चाहिँ यो निन्दनीय काम हो। यो कुरालाई चाहिँ म कहीँ कतैबाट साथ सहयोग र समर्थन गर्न चाहन्न र नेपाली नागरिकले त्यो गर्न चाहन्न। किन भन्दाखेरि प्यालेस्टाइन र इजरायलको इस्युभन्दा we have had a greater issues in our country. हाम्रो ठुलो ठुलो समस्या छ आफ्नै देशको। त्यस कारण अहिले हाम्रा नेताहरू, हाम्रा नागरिक सबैजना नेपाल र नेपाल राष्ट्र र नेपाली नागरिकलाई केन्द्रबिन्दु बनाएर चाहिँ यहाँनिर अहिले चाहिँ धेरै किसिमको हाम्रो ट्रान्सफर्मेसन, हामीमा परिवर्तन ल्याउन जरुरी छ। अहिले हामी त्यो अरू अरू अन्तर्राष्ट्रिय मुद्दामा त्यसरी गाभिन जरुरी छैन जस्तो लाग्छ मलाई।
यसरी मलाई एउटा अचम्म लागेको कुरा क्या, म होइन, मलाई पनि सरको जस्तो कहिले कहिले ठिकै हो, तर आवाज चाहिँ उठाउनुपर्छ होइन।
अब हजुरको यसमा के भ्यू छ यसो म पनि अलिकति प्रश्न। हजुर। हजुर। हो।
आवाज उठाउँदाखेरि हामी के हो भने मागेर खाने देश, हामीले खाने कुरा, पेटमा भर्ने कुरा, तागत ल्याउने कुरा सबै बाहिरबाट ल्याउनु पर्ने छ, आयात गर्नुपर्ने छ।
हो। हजुर। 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 हो।
लत्ता कपडा सबै हाम्रो बाहिरबाट आउँछ।
हो।
हामी जतिसुकै गफ लगाए पनि दलाल पुँजीवाद सामन्तवाद भने पनि त्यही गाडीमा चढ्छौँ हामी होइन।
हजुर। हजुर। हो। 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 हजुर।
त्यो गाडीमा चढेर हामीले आफैले उत्पादन गरेको भए त्यो भन्न पनि सुहाउँथ्यो, तर हामी गाली गर्छौँ अनि त्यसैको ल्याएर चढ्छौँ क्या फेरि।
हो नि। हो नि।
अनि हिजोका दिनमा त्यत्रो वर्ष त्यत्रो समय नाकाबन्दी हुँदाखेरि हामीलाई कुन कुन राष्ट्रले सहयोग गरेको थियो त?
हो,
हामीले त्यो हेर्ने कि नहेर्ने त? के त्यो नाकाबन्दी हुनु के त्यो अन्तर्राष्ट्रिय असंलग्न राष्ट्र बिच भएको सम्झौताको त्यो के
हजुर। होइन, पञ्चशील, युनाइटेड नेसनको जुन पञ्चशीलको सिद्धान्त छ त्यसको चाहिँ पक्षमा हो त, विरोधमा हो नि त्यो त सिधै कुनै त्यो नाकाबन्दी भनेको युद्धमा पनि नहुने कुरो हो।
हो हो हो। अनि त्यसले गर्दाखेरि
हजुर, हो,
हामीले त्यो सोच्नुपर्छ एउटा। र दोस्रो कुरा ठिक छ, अरूले हामीलाई बोलेन, हामी अरूलाई अरू राष्ट्र बिचमा भएका द्वन्द्वको बिचमा द्वन्द्व हामीले चाहने होइन, तर हामीले के हो भने फलानु देशले द्वन्द्व नगरोस्, म फलानुको समर्थन छु किन भन्नु पर्यो?
होइन, हो नि, त्यो जरुरी छैन।
दुवैतर्फ भएका मानवीय र भौतिक क्षतिहरूको विरुद्धमा हामी बोलौँ न, आवाज उठाउँ न, कूटनीतिक ढङ्गले जाउँ न।
हो नि,
किनभने आज हामीले हरेक देशबाट मान्नुहोस् न, अघि मैले पनि भने नि, इजरायलमा नागरिक पठाएर रोजगार दिलाउनु पर्ने छ, अमेरिकामा 90 लाख तिरेर हाम्रा नेपालीहरू गइरहेका अवस्था छन् चोरी बाटोबाट, होइन?
हजुर, पर्छ, भइरहेछ, गइरहेछन्, हो नि, डेफिनेटली।
अनि अमेरिकाबाट एमसिसीको लगायतका प्रोजेक्टहरू ल्याएर यहाँ पैसा ल्याउनु पर्ने अवस्था देखिएका छ, विरोधका बिचमा पनि पैसा ल्याउनु पर्ने अवस्था देखिएको छ।
हजुर, यहाँ ल्याउँछ ल्याएको छ, हो नि, परेको छ। युएसएडले प्रोजेक्टै चलाएको छ, कति नेपालभरि प्रोजेक्ट चलाएको छ।
भनेपछि अनि यो साइडले त्यत्रो प्रोजेक्टै चलाएको थियो, पछि यी चिज पनि चाहिने, अनि हामीले तिनीहरूलाई गाली गर्ने किन तोकेर गाली गर्नु पर्यो?
हो नि, हो, हो नि,
हामीले भन्नु पर्यो त मानवीय क्षतिको विरुद्धमा बोलाउँ त, कुनै पनि देशका नागरिकहरू मर्न हुँदैन, यो चाहिँ ठिक होइन भनेर बरु यसलाई चाहिँ युद्ध ठिक होइन, यसलाई वार्ताद्वारा समाधान गरौँ भनेर बोलाउँ न।
हो नि, हो, हो नि,
यसो बोल्दा यसरी बोलाउँ, क्रान्ति नै गर्ने हो भने जसरी हिजो आज भोलि हामीले दिनदिनै प्ले कार्ड ल्याउँदै तपाईँको यो मण्डला के अरे त्यो टुँडिखेलमा हामीले त्यो नारा जुलुस गर्दै गरिरहेका छौँ, गर्ने तत्त्वहरू जुन देखिएको छ त्यो त हामीले हाम्रै लागि गरौँ न, सरकारलाई दबाब दिउँ न, कृषिको उत्पादनमा हामी गरौँ, चक्लाबन्दीको कुराहरू गरौँ, होइन, डिजिटल सीमाङ्कनका कुराहरू गरौँ, भूगोल अनुसारको माटो अनुसारको उत्पादन छुट्याउनु पर्यो भन्ने कुरा गरौँ, होइन?
हो नि, हो, हो कुरा हो नि, हो नि, हो नि, डेफिनेटली।
अनि अत्याधुनिक उपकरणले काम गर्ने कसरी त्यो विषयलाई व्यापक रूपमा चर्चामा ल्याउँ, होइन?
हो, यसलाई हो नि, कृषिलाई हजुरको यान्त्रिकरण र आधुनिकीकरण है, त्यसै औद्योगिकरण, यस्ता कुराहरूमा चाहिँ एकदम लानु जरुरी भएको छ।
हो हो। अझ बाहिरबाट आएका रेमिटेन्सलाई कसरी नेपालभित्र राख्न सकिन्छ र कृषिसँग सम्बन्धित भएका अन्य उद्योगमा कसरी लान सकिन्छ भन्नेमा कुरामा सचेत भएर चिन्तन मनन गरौँ, बहस गरौँ, व्यापक रूपमा आन्दोलन गरौँ न।
हजुर,
यसलाई साँच्चै भन्ने हो भने, आन्दोलन नै गर्ने हो भने अहिले सरकारलाई दबाब दिनको लागि कृषिको मुद्दा उठाएर आन्दोलन गरौँ न।
हजुर, हो, गरौँ, हो नि, गरौँ, हो नि, चोकमा गरौँ।
कहाँ गर्ने? माइतीघर मण्डलामा गरौँ, टुँडिखेलमा गरौँ, हरेक जिल्ला जिल्लाका चोक चोकमा गरौँ, यसरी गरौँ न। यसरी गर्यो नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीको कलम चिन्हले गर्यो भन्ने कुरा मान्छेलाई छाप होस् न।
होइन, पोजिटिभ, एउटा पोजिटिभिटी जान्छ नि, हो नि,
ए तपाईँ कुन पार्टीको हो भनेर सोध्ने थियो भने नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीको भन्ने थियो, ओहो तपाईँ त कृषिको मुद्दा उठाउने पार्टीको पो भनौँ न, होइन भन्नुहोस् त।
हो, डेफिनेटली, एकदम सही, सही विचार, सही विचार।
जसरी आज हात्ती बलियो कि हात्ती छाप बलियो, उस्तै उस्तै हो भनेर हामीले जमानामा सुन्थ्यौँ नि, त्यो हात्ती छाप चप्पल देख्ने बित्तिकै हात्तीको स्मरण आउँथ्यो नि।
हो नि, हो नि, हो नि, हो, हो,
त्यसै गरी यो हाम्रो तपाईँको के अरे कलम छाप अथवा नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी भन्ने बित्तिकै ए कृषक आयो है, कृषिको साथी आयो, कृषकको साथी आयो, हाम्रो आवाज बुलन्द गर्ने पार्टी आयो।
हो नि, डेफिनेटली,
यसो गर्ने भने के हामीलाई अन्त हात माग्नुपर्छ र भिख माग्नुपर्छ र?
एकदम, एकदम, यो चाहिँ हजुर, हजुर, हो, हो,
होइन भन्नुहोस् त। त्यसैले हामी आधारभूत चिजको लागि हामी छोड्छौँ, बाहिरबाट ल्याएर आएको कुरामा खाइरहेको अवस्था छ, अनि त्यही बाहिरबाट ल्याएर खाएर आएको जुन बल छ फेरि बाहिरको लागि खर्च गरिरहेछौँ, त्यो पनि एउटालाई गाली गरेर अर्कालाई माया गरेर।
हो, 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 हो,
साँच्चै भन्नुहुन्छ भने त प्यालेस्टाइनमा मान्छे मर्नु, नरसंहार हुनु राम्रो कुरा होइन, इराकमा मानव संहार हुनु राम्रो कुरा होइन, त्यहाँ बमबारी हुनु राम्रो कुरा होइन, त्यसले पनि ग्लोबल वार्मिङका कुराहरू पनि ल्याउँछ, प्रत्यक्ष रूपमा पनि हामीलाई असर गरेको छ।
डेफिनेटली अमानवीय नै हो नि, कहीँ पनि हो नि, हो नि,
तर त्यो चिजलाई हामीले अर्को देशलाई गाली गरेर, इजरायललाई गाली गरेर हामीलाई के फाइदा हुन्छ? अमेरिकालाई गाली गरेर हामीलाई के फाइदा हुन्छ त? हो, हामीले गाली गर्ने होइन, हामी डिप्लोमेटिक ढङ्गबाट जानु पर्यो।
हो,
अरूलाई परास्त गर्नु त हामी बल, आफ्नो शक्तिलाई सञ्चित गर्न सक्नु पर्यो नि त, शक्ति बढाउनु पर्यो नि त।
हो नि, पऱ्यो पऱ्यो,
तर हामी के छौँ, आफ्नो शक्ति खर्चिएका छौँ, आफूसँग भएको पुँजीलाई भेउटाएर अन्तर्राष्ट्रिय विमानस्थल जस्ता आवश्यकै अहिले तत्काल आवश्यक नपर्ने ठाउँमा खर्चिएका छौँ। शक्तिलाई क्षीण गर्ने होइन, शक्तिलाई क्षयीकरण गर्दै जाने र अर्कोलाई गाली गर्ने, अनि भोलि दिएन भने फेरि मलाई तैँले दिइनस् भनेर फेरि गाली गर्ने।
सहीकरण गरिरहेछौँ, हो नि, हो, हो नि,
यस्ता खालका कुराले न देश बन्छ न जनता सुखी हुन्छन्, हो कि होइन सर? न पार्टी बन्छ।
एकदम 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 यो सही कुरो हो, एकदम सरको यो भिजन एकदम एप्रिसिएटेड छ।
सरलाई कस्तो लाग्छ?
यो कुरो हामी सबै नेपाली जनताले फिल गर्नुपर्छ। किन भन्दाखेरि कसैलाई गाली गजल गरेर उनीहरूको मूल मुद्दा के हो त्यसमा हामीलाई जानकार नभइकन खालि गाली गजल गर्नु हुँदैन। हामी आफै देश र आफ्नै नागरिकको समस्याप्रति केन्द्रित हुनुपर्छ। केही इस्यु छ, हजुरले भने जस्तै विभिन्न किसिमका हाम्रा इस्युजहरू छन् होइन, आर्थिक इस्यु छ, सामाजिक इस्यु छ, सांस्कृतिक इस्यु छ, हाम्रा आफ्नै नागरिक बिचमा थुप्रै समस्याहरू छन्, यिनीहरूलाई पनि समाधान गर्नुपर्छ। र हामीले अन्तर्राष्ट्रिय रूपमा अब सबै देशलाई माया प्रेम गर्नुपर्छ। हाम्रा नागरिकहरू बेचिएका छन् विभिन्न राष्ट्रमा, कतिपय राष्ट्रका चाहिँ सैनिक भएर, भाडाका सैनिक भएर चाहिँ प्रयोग भइरहेका छन्। किन रोक्नु पर्यो? देशलाई नै कसरी धनी उन्नत राम्रो गर्नु पर्यो, त्यतातिर फोकस हुनुपर्यो नेतृत्वहरूले। यो चाहिँ अनावश्यकमा आफ्ना ऊर्जा चाहिँ अर्कालाई गाली गर्ने उ गर्ने होइन, त्यो हिसाबले जानु भएन।
यसो होइन, हामीले धेरै देश हेरौँ न, सबभन्दा आधार त कृषि नै हो नि त।
हजुर, हो नि,
दक्षिण कोरियाको हेर्नुहोस्, जापानको हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, कृषिबाटै सुरु गरेका छन्।
एभ्री डेभलप सबै डेभलप हो नि,
उनीहरू पहिला चाहिँ खाद्यान्न तपाईँको के भन्छ त्यसलाई विषादी रहितको खाद्यान्न आफूले बनाउन सकेको, त्यो खाद्यान्न खान पाइन्छ र त्यो खाद्यान्न खाइसकेपछि मान्छे स्वस्थ हुन्छ, उसको दिमाग स्वस्थ हुन्छ, अनि सही ढङ्गले उसले निर्णय गर्न पाउँछ।
स्वस्थ नागरिक स्वस्थ हुन्छ हो नि, हो नि। नागरिक स्वस्थ नभए देश कसरी स्वस्थ हुन सक्छ?
अनि त्यसरी हामीले पनि गर्नुपर्ने, हाम्रो देशले गर्नुपर्ने, देशले गरेन, पार्टीले त त्यो मुद्दा उठाइदियो हुन्थ्यो नि त।
उठाउने हो पार्टी भनेकै त्यही हो नि, मान्छेको चाहिँ नागरिकको हजुरको चाहिँ सामाजिक आर्थिक होइन, हजुरको चाहिँ वैदेशिक हरेक कुरोलाई चाहिँ पार्टीले उठाउनुपर्छ, त्यो मुद्दालाई उठाएर चाहिँ अगाडि बढाउनुपर्छ। तर यस्तो कुरो गर्नु भएन। अहिले जुन कुरो चाहिँ हामीले बोलेर कुनै राष्ट्र कुनै अरू विदेशी राष्ट्रलाई चिढाउने काम चाहिँ गर्नु भएन। मलाई एकदम याद छ हजुरले भने नाकाबन्दी त्यत्रो 9-9 महिना हामीले खेप्यौँ, खेप्दाखेरि कुनै राष्ट्रले के गर्यो, अलिअलि चिनले त्यति बेला केही साथ सहयोग गर्यो, भारतले सिधै चाहिँ नेपालमाथि चाहिँ एउटा युद्धभन्दा ठुलो अपराध गर्यो, तर कुनै राष्ट्रले अपराध गर्यो भनेर भन्यो त हामीलाई सबै नेपालीहरू त भनौँ न त्यही हिसाब किताबले 2-3 वर्ष गरेको भए, नाकाबन्दी गरेको भए र हामीले अलिकति आफ्नो हिसाब किताबले अघि बढ्न नसकेको भए, चाइनाबाट साथ सहयोग आउने एउटा स्थिति नभएको भए सयौँ नेपालीहरू प्यालेस्टाइनको भन्दा पनि दर्दनाक स्थिति हुन्थ्यो र भइरहेको थियो। यहाँ खाद्यान्नको आफ्नो देशमा चाहिँ अन्नको चाहिँ डिपेन्डेन्सी भएको कारणले भूत उनीहरूको चाहिँ इन्डियामै हामी चाहिँ पुरा अन्न खाद्यान्नमा भर पर्ने कारणले चाहिँ हामीमा अन्न थिएन, पेट्रोल थिएन, देशै जाम भएर बसेको थियो। अहिले प्यालेस्टाइनको स्थिति के छ त्योभन्दा दर्दनाक स्थिति थियो हाम्रो। त्यति बेला त कोही बोलेन भने अब हाम्रो नेताहरूले अब यो कसैलाई चिढाएर, इजरायललाई चिढाएर, इरानलाई चिढाएर अथवा प्यालेस्टाइनलाई चिढाएर केही हुनेवाला छैन। हामी हाम्रै देशको लागि सङ्घर्ष गर्नुपर्छ। यो हजुरको जुन एउटा सोच आयो त्यसमा मेरो पनि साथ सहयोग समर्थन छ र मेरो पनि यसैमा विश्वास छ।
धन्यवाद सर। मलाई पनि के लाग्छ, हाम्रो पार्टीले यस्ता खालका मुद्दा उठाओस्, होइन, प्ले कार्ड बोकोस्, दिनदिनै नारा जुलुस गरोस्, तर कृषि उत्पादनलाई बढाउनको लागि नारा जुलुस गरोस्, जसले गर्दा पार्टी पनि बन्छ, देश पनि बन्छ, नागरिक पनि बन्छ, नागरिकले यहीँ रोजगार पाउँछ।
हजुर
अनि यसका मेकानिजमहरू छन्, त्यो मेकानिजम तयार गरेर अगाडि बढ्न सक्ने भने हामी एक डेढ वर्षमै केही प्रमुख बालीहरूमा आत्मनिर्भर हुन सक्छौँ।
एकदम। र यो मलाई खुसी लाग्छ। अब हाम्रो प्रवीण सरको चाहिँ बेला बेलामा कृषि सम्बन्धी लेखहरू आइरहेछ।
अनि
त्यहाँ बेला बेला सरले पनि आफ्नो चाहिँ एउटा चाहिँ पार्टीमा आफ्नो चाहिँ अब बलियो सङ्गठनमा चाहिँ कृषिको महत्त्वलाई चाहिँ एउटा चाहिँ अगाडि लिएर त्यसको कृषिको मेरुदण्डको रूपमा चाहिँ लिइरहनु भएको छ। यो साह्रै राम्रो कुरो हो। यसमा पनि मेरो पनि साथ सहयोग हुनेछ र यो मुद्दामा चाहिँ अघि बढौँ हामी।
ल धन्यवाद सर, ल खुसी लाग्यो।
Thank you very much. Thank you.
हस्, फेरि भेटौँला।
फेरि भेटौँ।
हस्।
हस्, thank you.